जब मान्छेको डेटा सिद्धिन्छ त्यो मान्छेको 5 रुपियाँ काट्ने चाहिँ काम नगरिदिनु होला।
साथीहरु, तपाई पनि नमस्ते सिम कार्ड प्रयोग गरिरहनु भएको छ र तपाईले जस्तो नमस्ते सिम कार्डमा डाटा प्याक तानिरहनुहुन्छ र तपाईको चाहिँ डाटा प्याक सकिसकेपछि मेन ब्यालेन्सबाट सिम कार्डबाट तपाईको चाहिँ ब्यालेन्स चाहिँ कट्ने प्रविधि जुन पहिला थियो अब त्यो हटिसकेको छ। अब तपाईले चाहिँ डाटा प्याक सकिसकेपछि पनि तपाईको ब्यालेन्स नकट्ने भएको छ। हामीले यसलाई चाहिँ कसरी डिसेबल गर्ने अथवा इनेबल गर्ने सबै कुराहरू तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। जुन यसभन्दा अगाडि चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ नेपाल टेलिकममै गएर भेटेर चाहिँ यो चाहिँ डाटा प्याक सकिसकेपछि मोबाइलको जुन सिम कार्डबाट चाहिँ ब्यालेन्स कट्ने चाहिँ जुन पहिला सिस्टम थियो यसलाई चाहिँ हटाइदिनु पर्यो भनेर चाहिँ जुन चाहिँ गृहमन्त्रीले नै यसको प्रोसेस गरेका थिए र नेपाल टेलिकमले पनि यसलाई चाहिँ सोल्भ गरिसकेको छ। कसरी तपाईँको चाहिँ डाटा प्याक सकिसकेपछि पनि आफ्नो मेन ब्यालेन्सबाट पैसा नकट्ने गर्ने आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउनेवाला छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। Let's go. सबभन्दा पहिला भनेको तपाईँले चाहिँ आफ्नो मोबाइलको चाहिँ डायल प्याडमा जानु होला है त। डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ *444# गर्नु होला। तपाईँले *444# गरेर त्यसपछि तपाईँले यहाँ चाहिँ नमस्तेको सिमबाट डायल गरिदिनु होला है त। डायल गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ देखाउनेछ, थोरै समय एसएसडी कोड रनिङ हुन्छ। ओके, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारवटा अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ। एकमा भनेको छ एक्टिभ 4G भनेको छ, दुई नम्बरको भनेको एक्टिभ भोल्टा रहेको छ, यो पनि त्यति हामीलाई काम छैन अहिलेको लागि। र तिन नम्बर पनि डिएक्टिभ भोल्टा हो। र चार नम्बरमा देख्न सक्नुहुन्छ जुन हामीले चाहिँ अटोमेटिक डाटा सकिसकेपछि ब्यालेन्स काट्ने सिस्टमलाई हटाउनको लागि यही चार नम्बर अप्सन हो। र तपाईँको यहाँनिर चाहिँ लेखेको छ इनेबल डिसेबल पेजी भनेको छ, PAYG भनेको छ, देख्न सक्नुहुन्छ। अब यसमा के छ भने चार नम्बरको अप्सनमा इनेबल पनि गर्न मिल्छ र डिसेबल पनि गर्न मिल्छ है त। त्यसैले अब तपाईँले यहाँ तलनिर चाहिँ 4 टाइप गर्नु पर्यो है त। जस्तो यहाँ चाहिँ 4 तपाईँले चाहिँ टाइप गर्नुहोला। 4 टाइप गरिसकेपछि तपाईँको यहाँ चाहिँ सेन्डको अप्सनमा आएर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँ चाहिँ फेरि एउटा अर्को अप्सन खुल्छ, चाहिँ तिनवटा अप्सन दिएको छ है त। यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ data pay as you go pay G भनेको छ। अब तपाईँको एक नम्बरमा रहेको छ डिसेबल। अब डिसेबल के हो त, यो म तपाईँलाई सबैभन्दा पहिला बुझाउँछु। इनेबल र डिसेबल र तपाईँको स्ट्याटस लेखेको छ। अब डिसेबल भनेको तपाईँको के हो भनेपछि तपाईँले जस्तो प्याक तपाईँको डाटा प्याक सकिसकेपछि अटो पैसा काटिँदैन भनेपछि तपाईँले डिसेबल गर्दाखेरि तपाईँको डाटा प्याक छ मोबाइलमा, तपाईँको अब ब्यालेन्स पनि छ भने त्यो अटो पैसा काटिँदैन, यो तपाईँले डिसेबल गर्नुभयो भने। त्यसपछि अब इन्टरनेट तपाईँको चल्दैन, त्यति बेला अब तपाईँको चाहिँ यो गर्नुभयो भने चाहिँ डिसेबल गर्नुभयो भने इन्टरनेट चल्दैन, फेरि प्याक नलिँदासम्म चल्दैन, यो एकदमै बेस्ट भयो। त्यसपछि अब यहाँ चाहिँ दुई नम्बरको दिएको छ इनेबल भनेको छ। अब यो के हो त, यो पनि बुझाउँ है त। धेरैले चाहिँ इनेबल गर्नुपर्छ होला बुझ्छन् होला, तर इनेबल गर्ने होइन, हामीले भनेको डिसेबल गर्ने है त दुई नम्बरमा। अब इनेबल भनेको चाहिँ डाटा सकिसकेपछि पनि मेन ब्यालेन्सबाट चाहिँ पैसा काटेर नेट चलिरहन्छ, यसलाई भन्छ इनेबल भन्छ। हामीले इनेबल चाहिँ गर्नु हुँदैन है त। यही कारणले चाहिँ अटो प्याक डाटा पैसा काटियो जस्तो देखिन्छ भनेको छ। र अर्को तिन नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ स्ट्याटस भनेको छ। यो भनेको तपाईँको के हो भने अहिले इनेबल छ कि छैन अथवा डिसेबल छ भनेर चाहिँ चेक गर्ने तरिका हो है त। जस्तो अहिले हामी तपाईँलाई म सुरुमा अब एक नम्बरमा त हामीले चाहिँ डिसेबल गरिदिन्छौँ। डिसेबल गरिसकेपछि एक हामी टाइप गर्छौँ है त। जस्तो एक मैले टाइप गरेँ, यसलाई हामीले चाहिँ डिसेबल गर्ने हो, अटोमेटिक हाम्रो पैसा कट्दैन, त्यसैले एक टाइप गर्ने। त्यसपछि यहाँ चाहिँ सेन्डको अप्सनमा आएर सेन्ड गरिदिनु है त। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यहाँनिर चाहिँ your pay data service disable NT भनेको छ। यसरी अब तपाईँको चाहिँ डिसेबल चाहिँ भइसकेको छ। अब हामीले चाहिँ डाटा तान्यौँ, जस्तो हाम्रो मोबाइलमा ब्यालेन्स छ त्यो डाटा सकिए पनि अब ब्यालेन्स काट्दैन। यसरी तपाईँले चाहिँ अब तपाईँको चाहिँ डिसेबल गर्न सक्नुहुन्छ। र अब हाम्रो डिसेबल छ कि छैन भनेर चेक गर्नको लागि फेरि त्यही गर्नु, *444# गर्नु होला। अब त्यही स्टेपमा जानु होला। लास्टको स्टेपमा गएर हामीले तिन नम्बरको अप्सनलाई चेक गर्छौँ है त। इनेबल छ कि डिसेबल छ चेक गर्नको लागि हामीले चार नम्बरको अप्सन टाइप गरेँ, त्यसपछि यहाँ चाहिँ सेन्ड गरिदिएँ। सेन्ड गरिसकेपछि मैले अब के गर्छु त, यहाँ चाहिँ तिन नम्बरको अप्सनलाई यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो इनेबल छ कि डिसेबल छ यहाँ चाहिँ चेक गर्न सकिन्छ है त। सेन्डमा क्लिक गर्छौँ। सेन्डमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ डिसेबल छ भनेर चाहिँ भनेको छ। अहिले हामीले भर्खरै डिसेबल गरेका थियौँ। डिसेबल गर्नुको अर्थ हो कि तपाईँको चाहिँ अब मेन ब्यालेन्सबाट चाहिँ कट्ने छैन डाटा प्याक सकिए पनि भनेर भनिएको। त्यसैले तपाईँले एक नम्बरको अप्सनलाई चाहिँ डिसेबल गरिदिएर राख्नु होला, तपाईँको डाटा प्याक सकिन्छ। आजको भिडियो यति नै साथीहरू। भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।